हाई हेलो नमस्कार छ सम्पूर्णलाई, म राजन राई फेरि पनि हजुरको माझमा आज नयाँ भन्दा पनि सेकेन्डचोटि यो दाम घटेर फेरि घरको भिडियो लिएर आएको छु। यहाँहरूलाई स्वागत छ। आज चाहिँ म हजुरलाई जिल्ला मोरङ सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 10 सुकुना टोलमा रहेको सुकुना स्कुलसँगै रहेको अढाई तल्ले घर देखाउन गइरहेको छु। स्वागत छ यहाँहरूलाई। च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुको लागि अनुरोध गर्दछु। र यहाँहरूलाई कस्तो लाग्छ, मनपर्छ भने सिधा सम्पर्क घरधनीले गर्न सक्नुहुनेछ। र अहिले चाहिँ म यो सुकुना सानो पैनी पुल नजिकै छु भने अगाडि देखेको यो पहेँलो गेट चाहिँ सुकुना स्कुल प्लस टूसम्मको सुकुना स्कुलको गेट छ भने म यो सुकुना स्कुलको कम्पाउन्डको पछाडि उत्तर साइडमा म लाँदैछु यो बाटो, पिच बाटो। र यो बाटो जान सकिन्छ भने अर्को बाटो पश्चिमबाट पनि पैनीको बाटो स्कुल साइडबाट पनि यो घरसम्म जाने बाटो छ। र यहाँलाई कस्तो लाग्छ हजुरले कमेन्ट गर्न, सेयर गर्न सक्नुहुनेछ। र बजेटले पुग्छ भने पहिलेभन्दा धेरै नै धेरै नै दाम घटेर आएको छ र एकदमै बेच्नुपर्ने भएको हुनाले दाम निकै घटिएको छ। र यो ठुलो बाटो पिच बाटो छोडेर अलिकति भित्र छिर्नुपर्ने हुन्छ भने यतापट्टि चाहिँ यो चाहिँ घर चाहिँ योदेखि पल्लो घर माथि ट्रस हालिएको टिन लगाइएको यो घर छ। जम्मा जम्मी अढाई तले घर, 7 धुरमा बनेको अढाई तले घर, जम्मा जम्मी 12 सटरसहित 12वटा कोठा भएको छ भने यो चाहिँ सुकुना स्कुलको कम्पाउन्ड गेट छ। ठ्याक्कै सुकुना स्कुलबाट चाहिँ उत्तरतिर पर्छ भने यता आउने बाटो चाहिँ यहाँनिर छ। र एउटा सटरसहित छ यहाँ। सटर हजुरले व्यवसाय गर्न चाहनुहुन्छ भने व्यवसाय गर्न सक्नुहुनेछ। र यो माथि ट्रस हालिएको छ, एकदमै कलर अनि घाम शीत र उबाट बच्नलाई एकदमै राम्रो ट्रस हालिएको छ। र यतापट्टि यो बाटो चाहिँ सिधै एउटा पुल देख्न सक्नुहुन्छ। यो चाहिँ माथि विराट चोक सिधै निस्किने पुल छ, भर्खर बन्दै गरेको छ भने मैले हजुरलाई भित्र कोठाहरू सरस्वती देखाएँ। जम्मा जम्मी पूजा कोठा र सटर कोठासहित जम्मा जम्मी 12वटा कोठाहरू छ। र यहाँनिर एउटा सटर कोठा देख्न सक्नुहुन्छ। यहाँ हजुरले के व्यवसाय गर्न चाहनुहुन्छ भने यहाँ त एकदम हाइवे नजिकै र वरिपरि बस्तीतिर भएको छ। हजुरले यहाँ चटपटे नै दोकान राख्नुभयो भने पनि राम्रो बनाउनु भने चल्नेछ भने यतापट्टि एउटा भाडामा लागेको कोठा छ। यो पूर्व दक्षिण साइड झ्याल भएको यो कोठा देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले भाडामा लागि छ। सटरसहित यो दोस्रो कोठा हो भने यतापट्टि अर्को कोठा यहाँ छ। यो चाहिँ बन्द छ, चाबी लगाइएको छ भने यतापट्टि अर्को कोठा खाली छ। भुइँतलामा 4 कोठाको देख्नुभयो भुइँतलामा। र यस्तो छ भने यो कोठा चाहिँ खाली नै छ। यता पछाडि पनि आफ्नो एरिया जति कम्पाउन्ड लगाइसकेको छ। यहाँ पछाडि यो चाहिँ उत्तर साइड पर्छ। यो चाहिँ आफ्नो एरिया जतिमा यहाँ वाल लगाइसकेको तपाईँले देख्न सक्नुहुनेछ। र वरिपरि घरै घर छ यता उत्तर साइडमा पनि। म ड्रोनको सहायताले हजुरलाई देखाउनेछु। यो चाहिँ विराट चोक बजारबाट एकदमै नजिक, खोर्सानी बजारबाट नजिक र यो पर्छ भने यता टोइलेट बाथरुमको भाग। र यो मैले सिधै माथिल्लो तलामा ल्याएँ हजुरलाई। र माथिल्लो तलामा यो साइडमा चाहिँ यतापट्टि एउटा कोठा राखिएको छ। यहाँ यस्तो कोठा छ भने यता चाहिँ अगाडि चाहिँ प्यासेजको सिधा उता चाहिँ टोइलेट बाथरुमको भाग राखिएको छ। यहाँ टोइलेट बाथरुम एटेच छ। यो फर्स्ट फ्लोरको हो, अघि ग्राउन्ड फ्लोरको मैले देखाएँ। यो चाहिँ पहिलो तला छ भने कोठाहरू मैले देखाएँ यहाँनिर। कोठाहरू यहाँ बेडरुम देख्न सक्नुहुनेछ। बेडरुम प्लस सिटिङ रुमको रूपमा प्रयोग गर्नुभएको छ। उत्तर पूर्व झ्याल भएको छ यो। यस्तो छ भने अर्को कोठा यहाँ देख्न सक्नुहुन्छ फेरि। यो चाहिँ दक्षिण साइड झ्याल भएको छ। र यो कोठा चाहिँ 4 कोठा छ। यो कोठा चाहिँ भित्र मान्छे भएको हुनाले मैले यहाँ देखाउन सकिनँ भने अगाडिको भाग पनि एकदमै यो खुल्ला भाग छोडिएको छ यहाँनिर। झन्डै एउटा कोठा बराबरको सानो सानो कोठा बराबरकै भाग चाहिँ यहाँ छोडिएको छ भने यो अगाडि ठ्याक्कै देखेको चाहिँ सुकुना स्कुल हो। यसले प्लस टूसम्म यहाँ पढाइ हुँदैछ। र सुकुना क्याम्पस चाहिँ रोडदेखि हाइवेबाट दक्षिणतिर जानुपर्छ भने र चाहिँ यो सिधै पश्चिमतिर विराट चोक जाने बाटो यस्तो छ। र अगाडिको बाटो मैले तपाईँले लिएको बाटो चाहिँ यहाँबाट हो भने यो माथिल्लो तलामा मैले लगेँ। यो माथि भर्खरै ट्रस हालेर यहाँ फिनिसिङ गरेको छ र यो चाहिँ एकदम खुल्ला भाग छ यहाँ। र यतापट्टि किचनको रूपमा किचन प्लस यहाँ डाइनिङ एउटा कोठा यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ उत्तर साइड झ्याल छ भने यो माथि जिप्सन लगाइएको छ, एकदमै आकर्षक देखिएको छ भने यतापट्टि एउटा पूजा कोठा छ र यतापट्टि खाने यो पानी ट्याङ्की राखिएको छ भने यो चाहिँ पूजा कोठाको भाग चाहिँ यहाँनिर छ।
हजुरले पूजा गर्न चाहनुहुन्छ भने पूजा कोठा पनि छ यहाँ र हजुरले अन्य कुराको लागि प्रयोग गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ एउटा ठुलो एउटा कोठा यहाँ राखिएको छ। यहाँ यो पनि जिप्सन लगाएर एकदम स्टोरको रूपमा अहिले प्रयोग गर्नुभएको छ भने यतापट्टि सिधै अगाडि हेर्दाखेरि यस्तो छ। यो सिधै जाँदाखेरि चाहिँ हामी विराट चोक यहाँ नजिकै छ, यो पैनीबाट पारी नै विराट चोक पर्छ भने अनि यो अगाडिको बाटो छ भने बाटो चाहिँ 14 फिटे बाटो छ र अगाडि सुकुना क्याम्पस, सुकुना स्कुल पछाडिको ठ्याक्कै पछाडिको प्लटिङ पर्छ भने म हजुरलाई ड्रोनको सहायताले पनि देखाउनेछु। र पहिले यहाँ माथिबाट म भर्याङबाट हजुरलाई सिधै तल लानेछु, हजुरले हेर्न सक्नुहुनेछ। यो चाहिँ माथि सेकेन्ड फ्लोरबाट म तपाईँलाई तल जाँदैछु र माथि अझै तल थाप्न चाहनुहुन्छ भने हजुरले यो भाग छोडिएको छ र सिधै तल हेर्दै जाँदाखेरि यस्तो छ। यो सेकेन्ड तलबाट म फर्स्ट फ्लोरमा झरेँ, यस्तो छ भने यहाँ सिधै फेरि जाँदाखेरि यहाँनिर चाहिँ ग्राउन्ड फ्लोर तल चाहिँ ग्राउन्ड फ्लोर देख्न सक्नुहुनेछ। यहाँ रेलिङ हालिसकेको देख्दै हुनुहुन्छ तपाईँले भने यसमा टाइल्स मार्बलको चाहिँ काम गर्न बाँकी नै छ र यतिकै राख्दा पनि हुन्छ, धेरै घरहरू यतिकै पनि छ भने हजुरले लाउनु पनि सक्नुहुनेछ। र माथि ड्रोनको सहायताले हेर्दाखेरि यस्तो छ। यो चाहिँ सुकुना स्कुल यहाँनिर छ भने यो चाहिँ सरकारी स्कुल हो र एकदम राम्रो पढाइ भएको छ भने प्लस टूसम्म अहिले पढाइ हुँदैछ। यो जस्ट यहीँबाट उत्तर साइडमा, स्कुलबाट जस्ट उत्तर साइडमा यही घर चाहिँ बिक्रीमा रहेको घर चाहिँ यो छ भने वरिपरि घरै घर तपाईँले देख्न सक्नुहुन्छ, दायाँ बायाँ चारैतिर घरै घर छ, बस्ती बाक्लो छ र सिधै पूर्व पश्चिम राजमार्गको हाइवे चाहिँ यो छ भने सिधै हामी अगाडि देखेको सेतो ठुलो बजार चाहिँ विराट चोक हो भने र यो सुकुना स्कुलको एरिया पनि देख्नुभयो, विराट चोकसँगै रहेको छ भने यो चाहिँ खोर्सानी र विराट चोकको बिचमा पर्छ यो सुकुना स्कुल। र स्कुल एकदमै आकर्षक छ, राम्रो छ, यस्तो देखिएको छ भने यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला मोरङ, सुन्दरहरिचा नगरपालिका, वार्ड नम्बर 8, सुकुना टोलमै पर्छ र यो चाहिँ सुकुना स्कुल नजिकै तपाईँले देखिहाल्नुभयो उत्तरतिर। र घर चाहिँ अढाई तल्ले घर, सात धुरमा बनेको अढाई तल्ले घर छ र जम्मा जम्मी 12वटा कोठाहरू छ, एउटा सटर र पूजा कोठासहित। र घर चाहिँ दक्षिण मोडा भएको छ भने बाटो 14 फुटे बाटो छ। यहाँ तपाईँले किता नम्बर पनि देख्न सक्नुहुन्छ, सात धुर क्षेत्रफल, किता नम्बर 3773 किता नम्बर देख्नुभयो भने लगभग यो हाइवे बाटोबाट चाहिँ 100 मिटरको दूरीमा छ भने यहाँ चाहिँ जग्गाको चलेको रेट चाहिँ 6 लाख प्रति धुर्ले चलेको छ र पहिलेको दामभन्दा अहिले निकै तुरुन्तै बेच्नु परेको हुनाले दाम घटेको छ र यसको मूल्य चाहिँ जम्मा जम्मी 90 लाख मात्र राखिएको छ र तुरुन्तै बेच्नु परेको हुनाले त्यसमा पनि मिल्ने ठाउँ छ। हजुरले सिधा सम्पर्क घरधनीलाई गर्न सक्नुहुन्छ। दाम फेरि पनि भन्दैछु, 12वटा कोठाहरू भएको सात धुरमा बनेको अढाई तले घरको मूल्य जम्मा जम्मी 90 लाख राखिएको छ र त्यसमा थोरै मिल्ने ठाउँ छ। हजुरले सिधा सम्पर्क घरधनीसँगै गरेर रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ।